फेरि पनि दर्शकवृन्द स्वागत छ चर्च टिभीमा। म थोमस बोगटी तपाईँको माझ उपस्थित भइसकेको छु र हामी तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भएको लागि। हाम्रो सम्पूर्ण सब्सक्राइबरहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। हामी प्रार्थना गर्छौँ तपाईँको लाइफमा परमेश्वरले धेरै आशिष दिनुभएको होस्, उन्नति ल्याउनु भएको होस्। तपाईँको लाइफमा यदि केही कुराको घटी कमजोरी छ भने परमेश्वरले त्यो कुरा तपाईँको लाइफमा पुरा गरिदिनु भएको होस् भन्ने हामी प्रार्थना गर्नेछौँ। र आज तपाईँलाई एउटा विशेष जानकारी दिन चाहन्छौँ र तपाईँको माझ फेरि हामी आउन चाहन्छौँ र यो बताउन चाहन्छौँ कि इसाई जगत कता गइरहेको छ, नेपालको इसाई जगत कता गइरहेको छ, संसारको इसाई जगत कता गइरहेको छ, अनि किन अहिले यो संसार बदलिरहेको छ आत्मिक क्षेत्रमा र अमेरिकाले केही गर्न सकिरहेको छैन, युरोपियन कन्ट्रिजहरूले केही गर्न सकिरहेको छैन, भारतले केही गर्न सकिरहेको छैन। म कुरा गरिरहेको छु चाइनाको बारेमा। चाइनामा तपाईँले याद गर्नुपर्छ, यो कुरा थाहा पाउनुपर्छ, यो कुरा तपाईँले अरूलाई बताउन सक्नुपर्छ। अहिले चाइनाले आफ्नै प्रकारको बाइबल तयार पार्दैछ, चाइनाले आफ्नै प्रकारको कोरान तयार पार्दैछ र जुन कुरा मोसाले भनेका थिए कि उहाँको वचनमा नथप्नु नघटाउनु, त्यो कुरा अहिले संसारले पालना गरिरहेको छैन, त्यो कुरा अहिले चाइनाले पालना गरिरहेको छैन। र प्रकाशको पुस्तकमा जुन यूहन्ना अगमवक्ताले भन्नुभएको छ अथवा यूहन्ना प्रेरितले भन्नुभएको छ कि परमेश्वरबाट आएको जुन अगमवाणीका वचनहरू छन् त्यसमा केही पनि घटबढ नगर्नु भनिएको थियो। तर अहिले चाइनाले ठ्याक्कै परमेश्वरको वचन भनेर मानिएको पवित्र बाइबल धर्मशास्त्रमा आफूले चाहेका कुराहरू थप्ने र आफूले नचाहेका कुराहरू घटाउने गरेको तपाईँ र मैले पाएका छौँ। यो भयावह स्थिति नेपालमा पनि आउन सक्छ, यो भयावह स्थिति भारतमा पनि आउन सक्छ, किनभने संसारका मानिसहरूले परमेश्वरका धर्मशास्त्रलाई उलटपुलट पारिरहेका छन्। जस्तो पत्रुसले भनेका छन् कि पावलका केही शिक्षाहरू मानिसहरूले बुझ्दैनन् र ती शिक्षाहरूलाई चाहिँ उनीहरूले चाहिँ बुझ्दैनन् अनि गोलमाल ल्याउँछन् भन्ने कुरा गरेको जस्तै अहिले चाइनाले देख्न सक्नुहुन्छ कि परमेश्वरको वचनलाई चाहिँ काँडछाँट गरिकन अहिले आफ्नो जनता मार्फत चाहिँ कन्फ्युजन ल्याउने काम, भ्रम ल्याउने काम र गोलमाल ल्याउने काम गरिरहेको छ। किन चाइनाले यो गरिरहेको छ? यो कुरा तपाईँ र मैले जान्नु आवश्यक छ। चाइना एउटा कम्युनिस्ट कन्ट्री हो। चाइना एउटा यस्तो देश हो जहाँ चाहिँ समाजवादी भनेर चाहिँ त्यसले आफ्नो एउटा सिद्धान्त पालना गर्दै आइरहेको छ। त्यो कम्युनिजमले के कुरा सिकाउँछ भन्दाखेरि ईश्वर छैन भनेर सिकाउँछ र उहाँहरूको अग्रदूत जसलाई माओ जेडोङ भनेर पनि हामी बुझ्दछौँ र उहाँबाट प्रेरित भएर नेपालमा पनि प्रचण्ड सरकारले माओवादी भनेर सुरु गरेका छन् र यी पार्टीहरूले ईश्वरमाथि विश्वास गर्दैनन्। र माओले के भनेका थिए भन्दाखेरि तपाईँ र मलाई थाहा छ, उनले भनेका थिए धर्म चाहिँ बिख हो। त्यति मात्र होइन, तर आदि यहुदी भएका कार्ल मार्क्सबाट प्रेरित भएका मार्क्सिस्ट अथवा कम्युनिस्टको लागि कार्ल मार्क्सले के भनेका थिए भने धर्म एउटा अफिम हो, एउटा ड्रग हो। यस्तो मान्यता राखेर अहिले चाइना देश अगाडि बढिरहेको छ। र चाइनाले दुःख लाग्दो कुरा के गरेको छ भन्दाखेरि बाइबल धर्मशास्त्रलाई परिवर्तन गर्न प्रयास गरिरहेको छ। हुन त अमेरिकाको 32औं राष्ट्रपति फ्र्याङ्कलिन डी रुजवेल्टले पनि बाइबललाई परिवर्तन गर्न प्रयास गरेका थिए, तर त्यो प्रयास दुष्प्रयास हुन पुग्यो, त्यो प्रयास असफल हुन पुग्यो। तर चाइनाको जुन धर्मशास्त्रलाई परिवर्तन गर्ने, धर्मशास्त्रमा आफूले चाहेको कुरा राख्ने र घटाउने क्रम जुन छ त्यो कुरामा चाहिँ चाइना निरन्तर सफल बनिरहेको छ। किन त भन्दाखेरि चाइना एउटा कम्युनिस्ट देश हो र यो भनिएको छ कि चाइनामा चाहिँ कम्युनिस्टहरू भन्दा पनि अधिकांश रूपमा क्रिस्चियनहरूको जनसङ्ख्या बढिरहेको छ। लगभग 2 लाख तिब्बतीहरूले पनि चाइनाभित्र विश्वास गरिसकेको छ भन्ने आकलन तपाईँ र मेरो माझ आएको छ, त्यो डाटा तपाईँ र मेरो माझ आएको छ। तसर्थ 130 मिलियन चाइनिजहरू क्रिस्चियन भइसकेका छन् भन्ने कुराहरू तपाईँ र मेरो माझ चाहिँ सार्वजनिक भएको छ। त्यो भनेको चाहिँ नेपालको जनसङ्ख्याभन्दा पनि अत्याधिक रूपमा त्यहाँका मानिसहरूले चाहिँ क्रिस्ट येशूलाई चाहिँ विश्वास गरिरहेका छन्। करोडौँ मानिसहरूले क्रिस्ट येशूलाई चाहिँ चाइनामा विश्वास गरिसकेका छन्। त सी जिनपिङ जो चाइनाको राष्ट्रपति हुन्, उनलाई डर छ कि क्रिस्चियनहरूको जनसङ्ख्या बढ्यो भने भोलिको दिनमा चाइनालाई क्रिस्चियनहरूले राज गर्छन्, चाइनालाई क्रिस्चियनहरूले भोलिको दिनमा आफ्नो देश बनाउँछन् भन्ने डर छ। र यो डरको कारणले गर्दाखेरि चाइनाले क्रिस्टियानिटी भन्ने धर्मलाई जुन बाइबलबाट प्रेरित भएको हो, त्यो बाइबलको केही कुराहरूलाई बङ्ग्याएर त्यसलाई अलिकति माओवादी टाइपको, कम्युनिस्ट टाइपको, त्यस्तै गरी समाजवादी टाइपको बनाउन प्रयास गरिएको कुरा तपाईँ र मेरो माझ राख्न चाहन्छु। यो किन गरिरहेको छ भन्दाखेरि ताकि जो व्यक्तिहरू चाइनामा क्रिस्चियन छन्, जो व्यक्तिहरू चाइनामा नास्तिकहरू छन्, ती व्यक्तिहरूले पनि क्रिस्टियानिटीलाई यस्तो प्रकारले स्वीकार गरून् कि त्यसलाई एउटा कम्युनिस्टको धारको रूपमा, एउटा समाजवादीको धारको रूपमा चाहिँ त्यसलाई स्वीकारुन् भनेर चाहिँ चाइनाका सी जिनपिङले 2019देखि 10 वर्षको प्रोजेक्टको रूपमा यो बाइबल ट्रान्सलेसनलाई आफ्नो प्रोजेक्टमा राखेका छन्। र अमेरिकाले केही गर्न सकिरहेको छैन, रसियाले केही गर्न सकिरहेको छैन, युरोपियन युनियनले केही गर्न सकिरहेको छैन, नेपालले त झन् केही गर्नै सक्दैन यो कुरामा, केवल एउटा प्रार्थना मात्र गर्न सक्छ। एउटा भयावह स्थिति छ, म तपाईँलाई बताउन चाहन्छु कि के लेखिएको छ चाइनाको बाइबलमा। हेर्नुहोस्, यूहन्ना 8मा एउटा घटना छ, एउटा व्यभिचारी स्त्रीलाई क्रिस्ट येशूले बचाउन चाहनुभयो। त बचाउन चाहनु भएको कारणले गर्दा क्रिस्ट येशूले भन्नुभयो कि तिमीहरूमध्ये जो धर्मी छौ, जसले कसले पाप गर्नु भएको छैन, तपाईँले मात्र ढुङ्गाले हानेर मार्नु भन्दाखेरि सबैजनाले चाहिँ ढुङ्गाले नहानेर चाहिँ उनीहरू भागेको अवस्था थियो भने चाइनाको बाइबलमा अलिकति फरक पाउन सक्नुहुन्छ। चाइनाको बाइबलले के भन्छ भन्दाखेरि भिडले आफ्नो कानुन अनुसार महिलालाई ढुङ्गाले हानेर मार्न चाहन्थे, तर येशूले भन्नुभयो कहिले पाप नगर्नेले पहिला ढुङ्गा हानोस्। यो सुनेर उनीहरू एकाएक गरी फरार भए। जब भिड गायब भयो, येशूले पापीलाई ढुङ्गाले हानेर मार्नुभयो। म पनि पापी हुँ, तर यदि कानुन निर्दोष पुरुषद्वारा मात्र कार्यान्वयन गर्न सकिने छ भने कानुन मर्नेछ। यस्तो प्रकारको अभिव्यक्ति तपाईँ र मैले बाइबलमा पाउन सक्छौँ, चाइनाको बाइबलमा। र यसलाई चिनियाकरण गर्न प्रयास गरिएको छ। चाइनालाई बाइबललाई चिनियाकरण गर्न प्रयास गरिरहेको छ। चाइनिज तरिकाको बाइबल त्यसलाई बनाउन प्रयास गरिएको छ, अर्थात् कम्युनिस्ट धारको, समाजवादी धारको बाइबल बनाउन प्रयास गरिएको। यसको अर्थ के हो भन्दाखेरि चाहिँ क्रिस्ट येशू पनि पापी हुनुहुन्थ्यो भन्ने कुरा यहाँ गरेको छ। तर क्रिस्ट येशूले कतै पनि बाइबलमा म पापी हुँ भनेर उहाँले उल्लेख गर्नुभएको छैन, उहाँले स्वीकार गर्नुभएको छैन। र आज तपाईँ र मेरो माझ यस्तो कुराहरू घटिरहेको छ हाम्रो आँखाकै अगाडि। हाम्रो अनुभवद्वारा हामी देख्न सक्छौँ कि धेरै चाइनिजहरूले डुप्लिकेट प्रोडक्टहरू बनाउँदै आइरहेका छन्। तपाईँ र मलाई थाहा छ चाइनिजहरूले नक्कली अन्डाहरू बनाइरहेको छ, चाइनिजहरूले नक्कली सूर्यहरू बनाइरहेको छ, चाइनिजहरूले नक्कली नक्कली प्रोडक्टहरू बनाएर संसारलाई तहस नहस गरेको अवस्था तपाईँ र मेरो माझ भइरहेको अवस्थामा अहिले चाइनाले नक्कली बाइबल उत्पादन गर्दै पनि छ। र आजको अब केही वर्षपछि चाइनाले आफ्नो संस्करणको बाइबल उत्पादन गर्दै गर्दाखेरि अतिवादीहरूले मौका छोपेर क्रिस्चियनहरूमाथि झन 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 सतावट निम्त्याउने अवस्था सृष्टि हुन सक्छ। त्यस कारणले गर्दाखेरि म अर्को पनि प्रमाण दिन सक्छु कि चाइनाले कसरी परमेश्वरको वचनलाई बङ्ग्याएको छ। अब एउटा कुरा म तपाईँलाई बताउन चाहन्छु। प्रस्थान 20:3 एउटा आज्ञा छ, म बाहेक अरू कुनै देवी देवता नमान्नु भन्नुभएको छ। त्यहाँ परमेश्वरले मोशाद्वारा त्यो आज्ञा दिनुभएको आज्ञालाई चाइना सरकारले, सी जिनपिङ सरकारले यो बाइबललाई चिनियाकरण गर्दै गर्दाखेरि कसरी बङ्ग्याएको छ, एकदम भयावह छ, डरलाग्दो छ, यसको रूप एकदम डरलाग्दो छ। दर्शकबिन, म आज तपाईँको अगाडि पढेर सुनाउन चाहन्छु। यहाँ भनिएको छ, त्यो आज्ञाको साटो के आज्ञा राखेको छ भन्दाखेरि, पश्चिमी विचारधाराको कुनै पनि कुरा अथवा घुसपैठहरू, त्यसका शिक्षाहरूबाट दृढतापूर्वक समाधान हुनुपर्छ, सावधान रहनुपर्छ भन्ने कुराहरू यहाँ गरिएको छ। हेर्नुहोस् त कसरी बङ्गाएको बाइबललाई चाइनाले एउटा पश्चिमेली पुस्तकको रूपमा हेरिरहेको अवस्था छ अहिले। यद्यपि क्रिस्ट येशू मध्यपूर्वको हुनुहुन्थ्यो, खाडी मुलुकको हुनुहुन्थ्यो, इजरायलबाट उहाँ आउनुभएको हो र क्रिस्टियानिटी त्यहाँबाट सुरु भएको हो। ग्रिक हुँदै ग्रिस हुँदै तपाईँको चाहिँ क्रिस्टियानिटी फैलिँदै गयो। रोमी सरकारले पनि क्रिस्टियानिटीलाई अँगाल्यो, आफ्नो पुरानो धर्म संस्कृतिहरूलाई हटायो र क्रिस्चियन देश बनेर एउटा स्थापित भएको देश रोमी सरकार, जहाँ चाहिँ भ्याटिकन सिटी भन्ने कुनै एउटा ठाउँ छ, सेन्ट पिटर्सबर्ग क्याथोलिक चर्चहरू छन् र भ्याटिकन सिटीका जो एउटा सबैभन्दा सानो देश हो संसारमा, त्यो भ्याटिकन सिटीले पनि अहिले आएर चाइनालाई रोक्न सकेको कुनै पनि प्रमाण तपाईँ र मेरो माझ छैन। तर चाइनालाई किन रोक्न सकिरहेको छैन? किनभने चाइनाले बाइबललाई पूर्वीयकरण गर्दैछ अथवा चिनियाकरण गर्दैछ। यसले भन्दैछ बाइबलमा समाजवाद हुनुपर्छ, बाइबलमा मार्क्सिज्म हुनुपर्छ, बाइबलमा कम्युनिस्टहरू हुनुपर्छ। र यसरी चाहिँ एक प्रकारको बाइबललाई चाहिँ अहिले चाहिँ बङ्ग्याउने काम भएको छ भने तपाईँ र मैले बुझ्नु पर्दछ अहिले संसार कहाँ गइरहेको छ। अहिले अधिकांश विद्वानहरू पनि चुप लागेर बसिरहेका छन्, कुनै आवाजहरू उठिरहेका छैनन्। तर एउटा प्रश्न अझै पनि खडा हुन्छ, किन चाइना जस्तो नास्तिक देशले अब धर्म अँगाल्दैछ? एक समयमा चाइनाले धर्म मान्ने मानिसहरूलाई ठुला ठुला दण्डहरू दिएको घटनाहरू तपाईँ र मेरो माझ छ। नर्थ कोरियाले, साउथ कोरियाले, भारतले र विभिन्न कम्युनिस्ट धार रहेका देशहरूले निरन्तर धर्म मान्ने मानिसहरूलाई सताएको घटनाहरू तपाईँ र मेरो माझ छ। तर चाइनाले किन अचानक यो निर्णय लियो कि अब विभिन्न धर्महरूलाई पनि अँगाल्ने, धर्म ग्रन्थहरूलाई उलटपुलट पार्ने र त्यसलाई चिनियाकरण गर्ने, त्यसलाई पूर्वीयकरण गर्ने र त्यसलाई समाजवादतिर ढल्काउने, त्यसलाई चाहिँ कम्युनिस्टवादतिर धकेल्ने, त्यसलाई चाहिँ विभिन्न प्रकारको यी अर्कै तरिकाले चाहिँ त्यसलाई संस्करण गर्ने, अनुवाद गर्ने यो बुद्धि चाइनालाई किन आयो त? किन नास्तिक जस्तो देशलाई अहिले धर्म चाहियो? किन नास्तिक जस्तो देशलाई अहिले धर्म ग्रन्थ चाहियो? नम्बर एक कारण यो छ कि अधिकांश रूपमा चाइनामा निरन्तर क्रिस्चियनहरूको जनसङ्ख्या यति साह्रो बढिरहेको छ कि कम्युनिस्टहरूको भन्दा पनि बढी जनसङ्ख्या अहिले क्रिस्चियनहरूको भइसकेको छ चाइनामा। 130 मिलियन भनिएको छ। 1 करोड भनेको 10 लाख, ए 1 मिलियन भनेको त्यस्तै के त्यस्तै त्यस्तै छ त्यहाँ। र 1 मिलियन भनेको सायद 10 लाख हो होइन। अब 130 मिलियन भनेको कति हो त? त्यो त सयौँ करोडौँको जनसङ्ख्यामा भयो नि त त्यहाँको जनताहरू। र जनताले त्यहाँ विश्वास गरिरहेको अवस्था छ अहिले। र यो बढ्दो क्रममा 2030 सम्ममा चाहिँ चाइनामा सबैभन्दा बढी जनसङ्ख्यामा इसाईहरू चाइनामा हुनेवाला छ भन्ने आकलन, त्यो डेटा, त्यो अनुमान चाइनाले गरिरहेको छ र उनीहरूलाई डर लागिरहेको छ। र यसलाई कन्ट्रोल गर्नको लागि जबरजस्त चाइनामा केही पुस्तकहरू तयार गरिएको छ जहाँ चाहिँ उनीहरूले यो प्रकारको बाइबल अध्ययन गर्नै पर्छ। यो बाइबल अध्ययन गरिसकेपछि मात्र उनीहरूले उच्च शिक्षा प्राप्त गर्न सक्छन्। ती बालबालिकाहरूले बाइबल अध्ययन गर्नै पर्छ अहिले चाइनामा। एक समयमा बाइबल पढ्नै हुँदैन थियो, कुरान पढ्नै हुँदैन थियो, हिन्दू धर्मशास्त्र पढ्नै हुँदैन थियो, बुद्धिस्टका केही तपाईँका पत्रहरू पढ्नै हुँदैन थियो। तर अचानक चाइनामा किन यो परिवर्तन आयो भन्दाखेरि चाइनामा एउटा ठुलो प्रश्न खडा भयो। जब चाइना एकदम अनैतिक भइरहेको थियो, त्यहाँका बालबालिकाहरू एकदम अनैतिक भइरहेका थिए, त्यहाँका जवानहरू एकदम अनैतिक भइरहेका थिए र एउटा प्रश्न आयो, खडा भयो, चाइनाको नैतिकता कहाँ गइरहेको छ? एउटा सानो बालिकाले स्कुलको प्रिन्सिपलसँग चाहिँ यौन सम्पर्क गरिरहेकी थिइन् र पुलिसले गएर त्यहाँ चाहिँ हस्तक्षेप गर्दाखेरि त्यो बालिकाले भनिरहेकी थिइन्, तिमीले मलाई त्यस्तो गर्न पाउँदैनौ, मैले कुन अपराध गरेँ, मैले कुन पाप गरेँ भन्दाखेरि कुनै पनि प्रश्न चाइनाको गभर्मेन्टसँग हुन सकेन। यस्तै प्रकारको नैतिक सवालले गर्दाखेरि चाइना चिन्तित भयो कि अब हाम्रो चाइना देश डुब्न लागेको छ, हामीलाई नैतिकता पनि चाहिन्छ, तर नैतिकता केले सिकाउँछ भन्दाखेरि धर्मशास्त्रले सिकाउँछ, कन्फ्युसियसको पुस्तकले सिकाउँछ, त्यो कुरा जिसस क्राइस्टको भनाइहरूले सिकाउँछ, त्यो कुरा चाहिँ विभिन्न प्रकारको धर्मशास्त्रमा रहेका कुराहरूले सिकाउँछ र नैतिकताको कुरा चाहिँ कुनै पनि धर्मग्रन्थभन्दा अरू कसैले पनि राम्रोसँग सिकाउँदैन भन्ने कुरा जानिसकेपछि चाइनाले ठुलो कार्यक्रम गर्यो, संसारभरिका धर्मगुरुहरूलाई बोलायो, क्रिस्चियन्सहरू सबैभन्दा अत्याधिक रूपमा त्यहाँ थिए र त्यसपछि अरू धर्मका मानिसहरू त्यहाँ थिए र चाइनाले क्रिस्चियनहरूको फिडब्याकहरू लिएर त्यसलाई चाहिँ परिमार्जित गर्यो र त्यसलाई बङ्ग्याएर अलिकति फरक शैलीमा त्यसलाई चाहिँ चिनियाकरण गर्ने गर्यो र अहिले आएर चाहिँ बाइबल स्वयंलाई अहिले बङ्ग्याएको कुरा तपाईँ र मेरो माझ म राख्न चाहन्छु। र यो दुःखको कुरा पनि हो र साथसाथै खुसीको कुरा पनि हो। खुसीको कुरा किन भन्दाखेरि 100% बाइबलमा उनीहरूले केवल 20% सम्म मात्र त्यसलाई चाहिँ उनीहरूले चाहिँ गलत तरिकाले व्याख्या गरेका छन् भने 80 देखि 90% सम्म चाहिँ उनीहरूले बाइबल जस्तो छ त्यस्तै प्रकारले ट्रान्सलेट गर्न प्रयास गरिरहेका छन्। यसको मान्य यो हो कि अधिकांश मानिसहरूले अब सजिलैसँग बाइबल पढ्न पाउँछन्, बाइबलको अधिकांश सत्य कुराहरू पढ्न पाउँछन् र भोलिको दिनमा सुसमाचार प्रचारकहरू त्यहाँ गएनन् भने पनि अब चाइनाको नागरिकहरूको जुन गन्तव्य हुन्छ मृत्युपछि, त्यसको रगतको जुन दोष छ, त्यसको जुन अपराध छ, त्यो चाहिँ सी जिनपिङको सरकार, चाइनिज सरकारमाथि तिनीहरूको थाप्लोमा रहनेछ। यो ठुलो एउटा उपलब्धि पनि हो क्रिस्चियनहरूको लागि, यो ठुलो उपलब्धि हो मिसनरीहरूको लागि पनि। याद गर्नुहोस्, वाचम्यान नी जो चाइनाको ठुलो एउटा प्रचारक हुनुहुन्थ्यो, प्रवचन दिने व्यक्ति हुनुहुन्थ्यो, उहाँ एउटा प्रेरित हुनुहुन्थ्यो, उहाँलाई पनि हत्या गरिएको थियो। तर उहाँको प्रार्थनाको जुन बिउ उहाँले रोप्नुभयो त्यसको बिउ बिस्तारी चाइनामा देखिँदैछ। र हडसन टेलर जो चाइनामा गएको पहिलो मिसनरी हुनुहुन्थ्यो, उहाँलाई पनि निकै कठिनाइ भएको थियो, तर उहाँको प्रार्थनाको उत्तर बिस्तारी परमेश्वरले दिँदै हुनुहुन्छ र चाइना बिस्तारी बिस्तारी अलिकति ऊ परिवर्तन हुँदै गइरहेको छ, ऊ अनि शक्तिशाली पनि हुँदै गइरहेको छ। यदि चाइनाले भोलिको दिनमा बाइबलमा रहेका यस्ता पदहरूलाई, यस्ता घिनलाग्दा ट्रान्सलेसनहरूलाई हटाएर बाइबल जस्ताको तस्तै चाइनाले चाहिँ पालना गर्न सक्यो भने भोलिको दिनमा अमेरिकालाई पनि चाइनाले पछि पार्छ र चाइना नम्बर 1 देश बन्न सक्छ। ठुलो खुसीको कुरा हो चाइनिजहरूको लागि, यो ठुलो रमाहटको कुरा हो चाइनिजहरूको लागि। तर एउटा ईश्वर भक्त, क्रिस्ट येशूको भक्तको लागि दुःखको कुरा पनि हुनसक्छ कि चाइनिज गभर्मेन्टले चाहिँ यसलाई चिनियाकरण गर्दैछ र यसको कुरालाई चाहिँ बङ्ग्याउँदैछ। दर्शकवृन्द, आजको यो प्रस्तुति हजुरलाई कस्तो लाग्यो, आजको यो जानकारी कस्तो लाग्यो, तपाईँले हामीलाई फिडब्याक पठाउन नभुल्नुहोला। र यदि तपाईँ हामीसँग समावेश बन्न चाहनुहुन्छ, हामीसँग पार्टनर गर्न चाहन्छौँ भने प्लिज हामीसँग कन्ट्याक्ट गर्नुहोस्। हामी तपाईँलाई आफ्नो फोन नम्बर उपलब्ध गराउनेछौँ र कुन रूपले तपाईँले हामीलाई सहयोग गर्न सक्नुहुन्छ, परमेश्वरले तपाईँलाई कसरी अगुवाई गराउनु भएको छ त्यस अनुसार तपाईँले हामीलाई सहयोग गर्नुहोस्। हामी सँगसँगै अगाडि बढ्नेछौँ, परमेश्वरको राज्यलाई महिमा दिनेछौँ, अगाडि बढाउनेछौँ, प्रचार गर्नेछौँ, चेलाहरू बनाउनेछौँ, शिक्षाहरू दिनेछौँ। यी कुराहरू गर्नको लागि हामीलाई तपाईँको साथ र सहयोग चाहिन्छ। आजको जुन जानकारीमूलक सामग्री थियो यो आज तपाईँहरूको लागि समर्पित छ। आज यो तपाईँको लागि नितान्त आवश्यक थियो र म तपाईँलाई बताउन चाहन्छु, यदि कोही त्यस्ता मानिसहरू छन् तपाईँको वरिपरि जसले केही बाइबलका परिमार्जित कुराहरू तपाईँलाई सिकाउनु भयो भने, बाइबलमा भएको कुरा छैन भन्यो भने र बाइबलमा नभएको कुरा छ भनेर चाहिँ तपाईँलाई बतायो भने पनि तपाईँ होसियार रहनुहोस्। बाइबल गलत प्रकारले अनुवाद गरिरहनु पर्दैन तपाईँ र मलाई सिकाउनको लागि, तर बाइबललाई जब पढेर कुनै व्यक्तिले तपाईँ र मलाई गलत अर्थ लगाउने गरिकन त्यसले सिकाउँछ भने त्यो जस्तो डरलाग्दो कुरा यो संसारमा कुनै पनि हुँदैन। त्यस कारणले गर्दा यस्तो तरिकाले अहिले संसारमा चाहिँ झुटो शिक्षाहरू फैलिरहेको छ, यस्तो तरिकाले संसारमा चाहिँ अफवाहहरू फैलिरहेको छ र त्यस्ता मानिसहरू अहिले अरेस्ट पनि भइरहेका छैनन्। झन् त्यस्ता मानिसहरूलाई इन्करेज हुने काम भएको छ र धेरै जमातहरू त्यस्तो मानिसहरूको पछि लागिरहेका छन्। हस्, धन्यवाद। आजको दिनमा हामीलाई बिदा दिनुहोस्। फेरि भोलि पर्सि र सधैँभरि हामी तपाईँहरूको माझ यसरी नै आइरहनेछौँ। हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। परमेश्वरले हजुरलाई आशिष दिनुभएको होस्। जय मसीह।